मङ्गल ग्रह अथवा मार्स पृथ्वीको छिमेकी ग्रह हो। यसलाई भविष्यमा मानव जातिको घर पनि भन्ने गरिन्छ। वैज्ञानिकहरू मङ्गल ग्रहमा बस्ती बसाउनको लागि जोरतोरले लागि परिरहेका छन्। के यो सम्भव होला त? पृथ्वीको वायुमण्डलमा हुर्किएका मानव जाति के मङ्गल ग्रहमा बाँच्न सक्लान् त? कैयौँ काल्पनिक प्रश्नहरूको जवाब आज हामी खोज्ने प्रयास गर्नेछौँ। सामान्यतः मान्छे बाँच्नको लागि पर्याप्त मात्रामा अक्सिजन चाहिन्छ, तर मङ्गल ग्रहमा पर्याप्त मात्रामा कार्बन डाइअक्साइड रहेको छ। सन् 1940को दशकदेखि अन्तरिक्ष सम्बन्धी अध्ययन गर्ने संस्थाहरूले निरन्तर रूपमा अनुसन्धान र योजनाहरू बनाइरहेका छन्।
The Martian surface. The Martian surface. One part of the film focused on growing potatoes using
मङ्गल ग्रहमा मानव सहर बनाउनको लागि अघि सारिएको एउटा योजनाको बारेमा आज हामी चर्चा गर्नेछौँ। पछिल्लो समय टेराफार्मिङ योजनाबाट मङ्गल ग्रहमा सहर बसाउने योजना बनाइरहेका छन्। टेराफार्मिङ एउटा यस्तो योजना हो जसले मङ्गल ग्रहमा भएको मरुभूमिलाई हराभरा बनाई दिगो रूपमा मानव र अन्य जीवजन्तुलाई संरक्षण गर्न मद्दत गर्दछ। यसलाई सामान्य भाषामा भन्नुपर्दा हामीले पृथ्वीमा बेमौसमी तरकारी खेती गर्नको लागि ग्रिन हाउस बनाउँछौँ। तरकारी तथा बोट बिरुवालाई जीवित राख्नको लागि आवश्यक पर्ने हावा, पानी र घामलाई सन्तुलन गरेर जसरी बोट बिरुवामा पुर्याउँछ, त्यसरी नै टेराफार्मिङले पनि मङ्गल ग्रहमा बोट बिरुवाहरू हुर्काउनको लागि मद्दत गर्नेछ। साथीहरू, यो सबै योजनाहरू कसरी सफल हुनेछ भन्ने विषयमा अब हामी चर्चा गर्दैछौँ। सन् 2025, यो वर्ष पृथ्वीबाट 5वटा स्टारसिप रकेटहरू मङ्गल ग्रहमा अवतरण भइसकेका हुनेछन्। यी रकेटमा सोलर प्यानल, स्पेस सुट लगायत मङ्गल ग्रहमा पहिलो चरणमा आवश्यक पर्ने सामग्रीहरू हुनेछन्। यसमा पठाइएका रोबोटहरूले दोस्रो चरणमा आउने मानिसहरूलाई अप्ठ्यारो नहोस् भनेर खोज अनुसन्धान गरिरहेका हुनेछन्। सन् 2027, यो वर्ष पृथ्वीबाट करिब 30 जना मानिसलाई मङ्गल ग्रहमा बस्नको लागि पठाइनेछ। करिब 6 महिनाको लामो यात्रापछि ती मानिसहरू मङ्गल ग्रहमा अवतरण भइरहेका हुनेछन्। ती 30 जना मानिसहरूमा डाक्टर, इन्जिनियर, वैज्ञानिकहरू र आर्मीहरू हुनेछन्। मङ्गल ग्रहको गुरुत्वाकर्षण क्षमता पृथ्वीको भन्दा 70% कम छ। गुरुत्वाकर्षण कम भएकै कारण ती मानिसहरूलाई पृथ्वीबाट लगिएको सामानहरू ओसार पसार गर्न सजिलो हुनेछ। त्यहाँ पुगेका वैज्ञानिकहरूले चाँडोभन्दा चाँडो मिथेनियम ग्यास बनाउन सुरु गरिरहेका हुनेछन्। यसले उनीहरूको रकेटको लागि इन्धन प्राप्त हुनेछ। पृथ्वीबाट लगिएका जैविक बिरुवाहरू पनि त्यहाँ उमार्ने प्रयास भइरहेको हुनेछ। मङ्गल ग्रहमा पुगेका मानिसहरूले उत्पादन गरेको फोहोर त्यहाँको बोट बिरुवा उमार्नको लागि प्रयोग गरिनेछ। त्यहाँ पुगेका ती 30 जना मानिसहरू करिब 2 वर्ष समय त्यहाँ बिताएर पृथ्वीमा फर्किनेछन्। सन् 2029, मङ्गल ग्रहमा मानिसले पाइला टेकेको 2 वर्षपछि फेरि मङ्गल ग्रहमा 100 जना थपिनेछन्। यो 100 जनामा डाक्टर, इन्जिनियर र उच्च शिक्षा हासिल गरेका वनस्पति शास्त्री हुनेछन्। मङ्गल ग्रहमा तयार गरिएका मानव बस्तीभित्र हरित गृह अर्थात् ग्रिन हाउस तयार गरिनेछन्। अब मङ्गल ग्रहमा जताततै हरियाली देख्न सकिनेछ। सन् 2035, यो वर्ष मङ्गल ग्रहमा अस्पतालहरू खोलिनेछन्। अस्पतालमा चाहिने उपकरणहरू पृथ्वीबाट लगिएको हुनेछ। पृथ्वीमा भएका ठूला ठूला कम्पनीहरूले आफ्ना मान्छेहरूलाई मङ्गल ग्रहमा पठाउनको लागि योजना बनाइरहेका हुनेछन्। अब मङ्गल ग्रहमा जताततै बजार व्यवस्थापन भइसकेको हुनेछ, जनसङ्ख्या वृद्धि पनि भइसकेको हुनेछ। सन् 2050, सन् 2050 सम्ममा मङ्गल ग्रहमा विश्वविद्यालयहरू खुलिसकेको हुनेछ। त्यस्तै मङ्गल ग्रहमा आवश्यक इलेक्ट्रिसिटीको लागि पावर प्लान्टहरू खुलिसकेको हुनेछ। त्यति बेलासम्म मङ्गल ग्रहको जमिन जोतिसकेको हुनेछ र आवश्यक सबै काम पुरा भइसकेको हुनेछ। हेर्दा हेर्दै त्यहाँको जनसङ्ख्या 3 लाख नाघिसकेको हुनेछ र आगामी 2 वर्षमा त्यहाँको कुनै एक बालक पृथ्वीमा आउनेछ। पृथ्वीको लागि उक्त बालक एलियन जस्तै हुनेछ। साथीहरू, तपाईलाई यो सबै कुरा काल्पनिक लाग्न सक्ला, तर यो विश्वकै धनाढ्य व्यक्ति इलोन मस्कको योजना हो। आज हामीले भविष्यमा मङ्गल ग्रहमा बस्ती बसाउनको लागि बनाइएको योजनाको बारेमा चर्चा गर्यौं। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्ता यस्तै जानकारीमूलक भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।